यो क्याम्पस तेजगङ्गा बहुमुखी क्याम्पस नामकै बारेमा चाहिँ दुईजना समाजसेवी व्यक्तित्वहरू जो मेरो बुवा मम्मी जन्मदाताहरू तेज प्रताप सिंह कार्की र गङ्गा कुमारी कार्कीको नामबाट तेजगङ्गा बहुमुखी क्याम्पस 2057 सालमा स्थापना भयो। यो स्थापना कालमा 15,10,000 डोनेसन राखेर क्याम्पस अगाडि बढेको छ। यो क्याम्पसले 2079 साल असार 29 गते क्युए क्वालिफाइड भएको छ। क्वालिटी एसुरेसन एक्रिडेसन भन्छ, त्यो प्राप्त गरेको गुणस्तरीय सुनिश्चितता प्रत्यायन। यो नेपालमा भन्दा काभ्रे जिल्लामा काभ्रे बहुमुखी क्याम्पसले 2 वर्ष अगाडि पायो। त्यस पछाडि हामी भनेपछि हाम्रो जिल्लामा दुईवटा क्याम्पस भयो, हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ एउटा क्वालिटी एसुरेसन भनेको एक किसिमको क्याम्पसको पिएचडी जस्तो हो, यो प्राप्त गरेका छौँ। राम्रो स्तरमा यो क्याम्पसको चाहिँ पठन पाठन सबै चाहिँ विश्वको एउटै हुनुपर्छ भन्ने लहरको स्वरूप अन्तर्राष्ट्रियमा जे जे चल्छ। जस्तै यो क्याम्पसमा बिबिएस पढेका विद्यार्थीले अकाउन्ट, म्याथ यस्तो के पढ्छन् त्यो अर्को देशमा गएर पनि कन्टिन्यू पढ्न पाइन्छ यहाँ पढेको विषयहरू। यो सर्टिफिकेटको चाहिँ सबै ठाउँमा मान्यता हुन्छ।
क्याम्पस प्रशासन, समग्र टिचरहरू सबैले अभिभावकहरूको अपेक्षा अनुकूल सिकाइका कामहरू राम्रो गर्नुभएको छ।
यस क्याम्पसले अहिले भर्खरै युनिभर्सिटी ग्रान्ट्स कमिसन अन्तर्गत QAA अर्थात् क्वालिटी अस्योरेन्स एन्ड एक्रेडिटेसनको प्रणाली लागू गरेको छ। यो निकै गौरवको विषय पक्कै हो। उच्च शिक्षामा नयाँ फड्को मार्ने वातावरणको पहल पनि हो। काभ्रे जिल्लामा अवस्थित यो क्याम्पसले लिएको उद्देश्य, त्यही उद्देश्य पूर्तिका लागि लिएको विभिन्न पाइलाहरूले यहाँ आउने विद्यार्थीहरूको वर्तमानलाई जति सजिलो बनाइदिएको छ, त्यस्तै नै भविष्यको लागि यो उपलब्धि हो। हाम्रै देशमा शैक्षिक संस्थाहरूले यसरी आफ्नो शैक्षिक तहहरू बढाएर शिक्षाको गुणस्तरलाई उकास्न ठूलो योगदान पुर्याएको छ यस क्याम्पसले। कैयौँ विद्यार्थीहरूको आशा र भरोसा यस क्याम्पसमा छ र आगामी दिनहरूमा पनि उत्तिकै रूपमा निरन्तर अगाडि बढ्दै शिक्षा क्षेत्रमा ठूलो योगदान पुर्याउनेछ भन्ने आशा लिएका छौँ।
क्याम्पसलाई चाहिँ अगाडि बढाउनको लागि हैन अब ठाउँ ठाउँमा अब विभिन्न ठाउँमा पहल गरेर अब बजेटहरूको लागि हामीले अब यो भवनको लागि पूर्वाधार धार विकासको लागि चाहिँ सबै ठाउँमा हामीले अब प्रयास गरिरहेका छौँ।
नमस्कार, मेरो नाम गोपाल तिमल्सिना हो। म क्लास 11 को म्यानेजमेन्ट फ्याकल्टीको कम्प्युटर साइन्स सब्जेक्ट लिएर अध्ययन गरिरहेको छु। म चाहिँ यो कलेजमा मेरो पहिला दिदी पढ्नुहुन्थ्यो र मेरो घर चाहिँ खासमा गाउँ हो। अनि त्यसपछि मैले चाहिँ पढ्नकै लागि भनेर यो कलेज रोजेको हो। त्यसपछि यो कलेजमा चाहिँ राम्रो पढाइ हुने रहेछ।
डाक्टर अम्मो भवानी कार्की म्याम चाहिँ यस कलेजको प्रिन्सिपल हुनुहुँदो रहेछ र यो कलेज चाहिँ अरूभन्दा अनुशासित र राम्रो अध्ययन गर्ने र राम्रो टिचरहरू हुने भएकाले चाहिँ म यो कलेज रोजेको हो। यो कलेजमा अनुशासन, वातावरण सुन्दर, सफा र अनुकूल भएकाले चाहिँ यो कलेजमा चाहिँ राम्रो राम्रो पढाइ हुनेदेखि हरेक कुराहरूको सुख सुविधा, आनन्द र पढ्नलाई चाहिँ यहीँ एकदम राम्रो अनुकूल अनुभव गरेको छु मैले। र मेरो लागि चाहिँ मेरो भविष्य राम्रो बन्छ र उज्जवल हुन्छ भन्ने सोचेर चाहिँ मैले यो कलेज रोजेको हो सर।
सम्पूर्णमा म सुरेश दाहालको व्यक्तित्वतर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म श्री चक्रेश्वर माध्यमिक विद्यालयबाट यसी उत्तीर्ण गरेर पनौती नगरपालिका वडा नम्बर 8 कपालकोट स्थित यस तेजगङ्गा बहुमुखी क्याम्पसमा अहिले कक्षा 11मा अध्ययनरत विद्यार्थी हुँ। मैले चाहिँ म्यानेजमेन्ट फ्याकल्टीबाट कम्प्युटर साइन्स विषयमा अहिले म अध्ययन गरिरहेको छु। यो कलेजको पूर्वाधार र शैक्षिक गुणस्तर मलाई एकदमै सन्तोषजनक लागेको छ। यो विद्यालयमा पुस्तकालयको सुविधा, कम्प्युटर ल्याबको र अरू अरू सुविधाहरूप्रति म एकदमै सन्तुष्ट छु। यहाँ विभिन्न शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका खातिर विभिन्न सभा सेमिनारहरू पनि भइरहन्छन्। यहाँ प्रोजेक्टरको माध्यमबाट चाहिँ पठन पाठन हुन्छ।
नमस्कार, मेरो नाम सीता थापा हो। म पनौती नगरपालिका वार्ड नम्बर 11 ख्याकु बलथरीमा बस्छु र मैले एसईई पास चाहिँ त्यहीँ रहेको श्री कमलादेवी जनप्रिय माध्यमिक विद्यालयबाट गरेकी हुँ। मैले पढिरहेको स्कुलमा चाहिँ माधव दाहाल सर भन्ने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ यस तेजगङ्गा बहुमुखी क्याम्पसमा पनि पढाउनुहुन्थ्यो। त्यही भएर अनि अहिले पनि पढाइराख्नु भएको छ। अनि उहाँले भन्नुहुन्थ्यो राम्रो छ पढाइ भन्नुभयो, अनि दिदी दादाहरूले पनि राम्रो छ पढाइ भन्नुभयो। त्यही भएर म यस क्याम्पसमा आएकी हुँ र अहिले चाहिँ म कक्षा 12मा व्यवस्थापन सङ्कायको नेपाली माध्यम अन्तर्गत बिजनेस विषयमा अध्ययनरत छात्रा हुँ। वास्तवमा यो कलेजमा आएपछि मैले यस्तो अनुभव मैले के बटुलेँ भन्दाखेरि यहाँको शिक्षक, यहाँ गुरु गुरुआमाहरूको चाहिँ व्यवहार बालमैत्री व्यवहार छ, उहाँहरूसँग मित्रवत व्यवहार छ, उहाँहरूबाट हामीलाई सिक्न पनि सजिलो हुन्छ र उहाँहरूले हामीलाई किताबी ज्ञान मात्रै नभएर, किताबी ज्ञानमा त राम्रो छ, उहाँहरूले हामीलाई प्रष्टसँग सिकाउनुहुन्छ, तर किताबी ज्ञानमा मात्रै नभएर उहाँहरूले भन्नुहुन्छ कि हामीले किताबी ज्ञान मात्रै लिएर हुँदैन, हामीले वास्तविक जीवनमा हामीले व्यावहारिक ज्ञान पनि लिनुपर्छ। त्यसैले उहाँहरूलाई किताबी ज्ञानलाई मात्रै नभएर व्यावहारिक ज्ञानलाई पनि जोड दिनुभएको छ। त्यसका लागि विभिन्न प्रकारका नेतृत्व सम्बन्धी हामीलाई कार्यक्रमहरू सञ्चालन गर्न लाउने अनि विभिन्न प्रकारका तालिमहरू प्रदान गर्ने गर्नुभएको छ। त्यसै गरी यस कलेजमा चाहिँ लाइब्रेरीको पनि राम्रो व्यवस्था छ। हामीलाई आवश्यक किताबहरू, हाम्रो लेभलको किताबहरू पनि लाइब्रेरीमा छन्। त्यसै गरी कम्प्युटरको पनि राम्रो व्यवस्था रहेको छ। अनि अर्को मेन कुरा त यो क्याम्पसमा यस्तो गुणस्तरीय शिक्षा छ कि एउटा गुणस्तरीय शिक्षा हुनको लागि फर्स्टमा झिकाउ हुनुपर्यो, त्यसपछि सिकाउ हुनुपर्यो। सिकाउ मात्रै भएर भएन, विद्यार्थीहरूलाई झिकाएर मात्रै भएन, उनीहरूलाई त्यो कलेजमा टिकाउन सक्नुपर्छ र त्यो टिकाएका विद्यार्थीहरू पछि गएर समाजमा बिक्न सक्नुपर्छ। त्यसै गरी यो क्याम्पसमा अध्ययनरत अहिले 22औँ वसन्त पार गरिरहँदा यो कलेजमा अध्ययनरत दिदी दादाहरू चाहिँ यो कलेजमा अध्ययनरत दिदी दादाहरू चाहिँ बिकाउ हुनुभएको छ कि हामीले उहाँहरूले चाहिँ बाहिर गएर म यो तेजगङ्गा बहुमुखी क्याम्पसबाट पढेर आएको विद्यार्थी हुँ भनेर गर्व गर्न सक्नुभएको छ उहाँहरू।
नमस्ते, मेरो नाम सामना बन्जारा। म चाहिँ यसै तेजगङ्गा बहुमुखी क्याम्पसको कक्षा 12 म्यानेजमेन्टको बिजनेस विषय अध्ययन गर्दैछु। मेरो स्थायी ठेगाना चाहिँ महाङ्काल गाउँपालिका वार्ड नम्बर 6 ठुला दुर्लुङ ललितपुरमा बसोबास गर्छु र त्यस्तै गरी अहिले चाहिँ यस +2 अध्ययन गर्ने क्रममा म चाहिँ यसै पनौती नगरपालिका वार्ड नम्बर 4 ठाडो बाटोमा बसेर यस क्याम्पस अध्ययन गर्दैछु। म चाहिँ यस क्याम्पसको अब हरेक क्षेत्रमा चाहिँ मलाई चाहिँ कलेजको एकदम चित्त बुझ्छ, किनभने म यहाँ कलेजमा पहिला चाहिँ मलाई यो कलेजको बारेमा केही पनि ज्ञान थिएन अनि खासै म यतातिर अब अलि इन्भल्भ पनि थिइनँ। अनि हाम्रो अब गाउँतिरको दाईहरू यहीँ पढ्नुभयो होइन, उहाँहरूले अनि कलेजको बारेमा भन्नुभयो यस्तो छ यो कलेजमा चाहिँ अब तिमी यता बसेर पढ्ने भएपछि तिम्रो लागि सबैभन्दा राम्रो कलेज चाहिँ यही हुन्छ भन्नुभयो। अनि त्यसपछि अब उहाँहरूलाई राम्रो छ भने मेरो लागि पनि राम्रो हुन्छ भनेर म चाहिँ यहाँ पढ्न आएँ। अनि पछि पढ्दै गयो यहाँको भौतिक पूर्वाधार अनि त्यस्तै गरी टिचरहरूको पनि व्यवहारहरू एकदम राम्रो छ क्या। यहाँ चाहिँ अब सैद्धान्तिक मात्र शिक्षा नभएर व्यावहारिक शिक्षाहरू पनि अब विद्यार्थीहरू चाहिँ के गर्दाखेरि चाहिँ राम्रोसँग सिक्न सक्छन् त, विद्यार्थीहरूले के कुरा कसरी चाहिँ त्यो विषयलाई पछिसम्मै त्यो विषय व्यवहारमा लागू गर्न सक्छन् त भन्ने विषयमा अलि सरहरूले पनि सोचेर राम्रोसँग व्यावहारिक रूपमा सिकाउनुहुन्छ। त्यस्तै गरी अनि हामीलाई चाहिँ विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरू पनि विभिन्न प्रोग्रामहरू लगायत गरेर नेतृत्व गर्न सक्ने क्षमताको डेभलप पनि गर्नुभएको छ। अनि कलेजको पूर्वाधारदेखि यता लाइब्रेरी अनि कम्प्युटर ल्याबको पनि राम्रो व्यवस्था रहेको छ। कलेजको हरेक क्षेत्रमा चाहिँ मलाई चाहिँ एकदम चित्त बुझेको छ। अनुशासन गहना सबको सत्मार्ग पहिल्याउने, अनुशासित विद्यार्थी यहाँ सर्वोत्कृष्ट कृति मानिने। घर विद्यालय समुदायको नियम पालना गरौँ, असल गोरेटोमा डोर्याउनेछ संयमित बनौँ। असल गोरेटोमा डोर्याउनेछ संयमित बनौँ।
अब अहिले देशकै अवस्था हेर्दाखेरि चाहिँ विद्यार्थीहरू बढी बाहिर जानेमै फ्लो छ। यहाँ 11-12 पढ्ने बाहिर जाने, अनि ब्याचलर गरेपछि अझ राम्रो हुन्छ भनेर रिक्वेस्ट गर्दाखेरि पनि अहिले झन् क्युए प्राप्त क्याम्पसहरूमा चाहिँ बाहिर जानलाई चाहिँ सजिलो हुन्छ भनेर भर्ना गर्ने अनि त्यो सर्टिफिकेट लिएर बाहिर जाने, दिनको 6-7 जना बाहिर जाने लहर हाम्रा जस्तो क्याम्पसमा छन्। सबै ठाउँमा मैले सुनेअनुसार सबै ठाउँमा पहिला त छोरा मान्छे मात्रै जाने चलन थियो, अहिले त छोरी मान्छेहरू पनि टन्नै बाहिर गएको भेटाइन्छ, बाहिर जाने सिफारिस लिन आउँछ। महिलाको सङ्ख्या त लगभग 80-90% नै छ, पुरुषको सङ्ख्या 10-15%मा छ। अहिले यसपालिदेखि चाहिँ अलिकति पुरुषहरू पनि अलिकति बढेको छ, 11-12मा अलिकति बढेको छ।
11-12। अनि महिलाको सङ्ख्या पनि अहिले कस्तो पाउनु भएको छ? तुलनात्मक रूपले घट्दै नै छ कि कस्तो छ
पहिलाको दाँजोमा
पहिलाको दाजु?
घट्दैछ र अनि एक किसिमको विकृति पनि आइरहेछ विद्यार्थीहरूलाई। झन् यो कोभिडले त पढ्नै पर्दैन भन्ने भावना विकास भयो कि कोभिडमा चाहिँ नपढिकन पास भयौँ अब सधैँ त्यस्तै हुनुपर्छ भन्ने जस्तो विद्यार्थीहरूमा पढ्नेप्रति त्यति धारणा देखिँदैन, खालि मोबाइल खेलाउने, सोखी कुराहरू, बाहिर जाने, घुम्ने यस्तै कुरामा छ। अनि विदेश जान पाए सुख हुन्छ भन्ने भावना चाहिँ बढी हाम्रो देशमा युवावर्गमा मैले देखाएको छु। यस क्याम्पस अगाडि बढ्ने क्रममा हामीहरूको पटक पटक हाम्रो साथीहरूको ग्रुपबाट हामीहरूबाट चाहिँ यहाँ के चाहिँ राम्रो हुन्छ भन्ने खालको अनुसन्धान गर्दैछौँ र टेक्निकल विषय कस्तो खालको ल्याउने क्याम्पसमा। अहिले भइरहेको आर्ट्स, एजुकेसन, कमर्स तिनवटा विषय भन्दा पनि अझ पनि टेक्निकल के ल्याउन सकिन्छ, क्याम्पसमा थप्न सकिन्छ, कुन चाहिँ यो ठाउँमा चल्छ र विद्यार्थीहरूलाई यहाँ आकर्षण हुन्छ भन्ने बारेमा पनि हामीले सोचिरहेछौँ। र अघि यहाँलाई भने व्यवसायमूलकबाट ढङ्गबाट पनि कसरी जाने भन्ने बारेमा पनि हामीले सोचिराखेका छौँ र विद्यार्थीहरूलाई कसरी यहाँ आकर्षण गर्ने, देशैमा बस्ने कसरी बनाउने भन्ने बारेमा पनि सोच्ने खालका कस्तो खालको पठन पाठन गर्दा हुन्छ। जस्तै अहिले यहाँ एमबिएस छ, एमएड छ, दुईवटा मास्टर डिग्री थपेका छौँ, त्यसबाहेक अरू के के थप्न सकिन्छ त्यो बारेमा पनि हामी हेर्दैछौँ। अनि अघि यहाँहरूलाई भने जस्तै त्यो व्यवसायमूलक ढङ्गबाट आरएमसी रिसर्च सेन्टरबाट के के गर्न सकिन्छ, कस्तो खालको गर्न सकिन्छ विद्यार्थीहरूलाई। अस्ति हाम्रो सरहरू बसेर हामी बसेर एउटा डिसिजन गरेका छौँ, त्यो नर्सरी क्लासको अब IT राख्दा राम्रो हुन्छ कि व्यवसाय कस्तो खालको गर्ने, विद्यार्थीहरूको ग्रुप ग्रुप बनाएर कस्तो खालको व्यवसाय गर्ने, त्यो विश्वविद्यालय अनुदानबाट गर्ने सहयोगलाई के गर्ने भन्ने बारेमा सोचिरहेको छौँ। पढेर शिक्षित भइसकेपछि देशैमा बस्न मन नलाग्ने व्यवहारहरू हुन्छ। जस्तै केही घटनाहरू घट्दाखेरि उदाहरणस्वरूप म आफैलाई पनि कहिलेकाहीँ त कस्तो देशमा जन्मिएछ जस्तो लाग्छ, तर देश छोड्न पनि मन छैन। कतिपय देशबाट बाहिरबाट अफर गर्दा तपाईँलाई यति दिन्छु दिन्छु प्रलोभन देखाउँदा पनि म गएको छैन होइन। विभिन्न देशका अमेरिका विभिन्न देशको विश्वविद्यालयबाट फोन आउँछ, तपाईँ चाहिँ यहाँ आउनुभन्दा म मेरै देशको लागि हो, म पढेर बाहिर आउनुको लागि होइन भनेर भन्छु। तर पनि हाम्रै देशमा चाहिँ पढेका शिक्षितहरू के गरी बस्छन् त भन्ने बारेमा राज्यले केही सोचेको छैन। र शिक्षित भइसकेपछि पढिसकेपछि उसको योग्यता कति हो, उसको योग्यतालाई कस्तो कदर गर्नुपर्छ भन्ने सिस्टमहरू बसिसकेका छैन। अनि जस्तै ठाउँ ठाउँमा विश्वविद्यालयहरू विद्यालयहरू छन्, त्यो तिनीहरू चलिराखेका छन्, तिनीहरूको अवस्था कस्तो छ, के छ, तिनीहरूलाई के चाहिँ गर्नुपर्छ सपोर्ट भन्ने भन्दा पनि बढी हाम्रो देशमा राजनीतिक चलखेलले गर्दा बिग्रिरहेको छ अहिलेसम्म।
सहरी क्षेत्रमा जाँदामा मात्रै पढाइ राम्रो हुन्छ भन्ने होइन। गाउँ क्षेत्र दूरदराजमा बसेका क्याम्पसहरूले पनि क्युए क्वालिफाइड भइकन पनि अब्बल स्थानहरू ओगटिराखेका छ। ती संस्थाहरूको पढाइ कस्तो हो के हो भन्ने कुरो पनि बुझेर गर्नुपर्छ। र कतिपय कुरा हामीलाई पीडा के छ भने धेरै पैसा लिने संस्थाहरूमा अलि हुने खानले पठाउने, गरिब पैसा लिने संस्थाहरूमा अलिक कमजोर मान्छेहरू आउने, अनि त्यसले गर्दा त्यो कमजोर मान्छेहरू भर्ना भएको देखेपछि हुने खानेहरूले चाहिँ यस्तो कमजोर क्याम्पसमा त पैसै नपठाएको को पढ्छ भन्ने भावना पनि छ। तर त्यसको स्तर के हो भन्ने बुझेको छैन। योग्यता हुनको लागि, पढाइ हुनको लागि पैसै मात्रै ठुलो कुरो होइन, कम पैसामा पनि राम्रो पढाइ हुन्छ। अनि पैसै छैन पढाइ के हुन्छ भन्ने एक वर्ग पैसा धेरै पढ्न सकिँदैन भन्ने वर्गले गर्दाखेरि गाह्रो, त्यो द्वन्द्वले गर्दा अलिक गाह्रो चाहिँ हुन्छ हामी जस्ता शैक्षिक संस्थाहरूलाई। र पनि हामीहरूले विद्यार्थीहरूलाई सक्दो सुविधा दिएर उहाँहरूको स्तर हेरेर मूल्याङ्कनबाट अगाडि बढिराखेका छौँ।